हेलो साथीहरू, सधैँ चाहिँ गरेर स्केचअपको कोडिङ ट्युटोरियल्समा यहाँहरूलाई स्वागत छ। आजको टपिकमा हामी डिस्कस गर्नेछौँ एउटा लिडर टेक्स्ट भन्ने टुलको बारेमा। लिडर टेक्स्ट किन भनेको भन्दाखेरि यो सिम्पली एउटा टेक्स्ट लेख्ने टुल नै हो, तर यसमा चाहिँ एउटा एरो पनि दिएको हुन्छ। सो हामीले युजली यसलाई लिडर टेक्स्ट भन्ने गर्छौँ। सो यसको बारेमा हामीले गर्छौँ। यो चाहिँ युजली हाम्रो रिमार्क्सहरू, कुनै फिगरहरू स्केचअप ड्रइङ गरौँ त्यसमा रिमार्क्स लेख्न चाहिँ युज हुन्छ है त। अब हामी सिधै जाउँ स्केचअपतिर। सो सदा भनेको जस्तै आज पनि हामीले स्केचअप खोल्दाखेरि सुरुमा यसको युनिट्स भनेको इन्चेसमा हुनुपर्छ। सो इन केस यदि इन्चेसमा छैन भने चाहिँ हामी विन्डोमा गएर मोडल इन्फोभित्र गएर यसमा चाहिँ हामीले कि त डेसिमलमा छ भने चाहिँ डिफ्रेन्ट युनिट्सहरू हुन्छ होइन, यसमा इन्चेस रोज्न सकिन्छ। यदि डेसिमल होइन आर्किटेक्चर युज गर्नुहुन्छ भने चाहिँ यसको डिफल्टमा नै इन्चेस हुन्छ, यो चाहिँ युज गर्न सकिन्छ। यो भयो युनिट्सको कुरा। त्यसपछि हाम्रो आजको टपिक भनेको यो लिडर टेक्स्ट। लिडर टेक्स्ट भनेको युजली हाम्रो टेक्स्ट नै हो, यो यहाँनिर हुन्छ टुल बार्समा, यसलाई टेक्स्ट नै भनिन्छ। तर टेक्स्ट भयो भने यसले एरोले देखाउने भएको हुनाले मैले युजली यसलाई लिडर टेक्स्ट नै भनेर रुचाउँछु। सो अब धेरै बेर नगरिकन हामी सिधै रुबी विन्डोतिर लागौँ, रुबी कोड एडिटरभित्र, रुबी कोड एडिटर है त। सो सधैँको जस्तो यो तिनवटा लाइन भनेको यसको डिफल्ट कोडिङ जस्तो नै भयो। सो पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला, किनकि यसमा मैले अगाडि भिडियोमा गरेको कुराहरू जस्तो कि लाइनहरू ड्र गर्ने कुराहरू चाहिँ मैले गरिरहेको हुन्छु। So without wasting any time म के गर्छु भन्दा म सिम्पल एउटा लाइन चाहिँ ड्र गर्न खोज्छु है त। सपोज 0.1 भनेको 0, 0, 0 भन्ने कोअर्डिनेटमा छ। सपोज 0.2 भनेको let's say 5, 2, 4 मानिदिउँ है त। यो चाहिँ 3D line हुने भयो। र लाइन ड्र गर्नको लागि let's say लाइनको नाम दिउँ लाइन 1। अब लाइन 1 ड्र गर्नलाई हामीले यो इन्टिटिज छ, इएनटीमा सेभ भएको छ। सो ENT dot add underscore line गर्छौँ र यो ब्राउन कलर देख्न साथ यो कमान्ड ठिक छ भन्ने बुझ्यो। सो हामीले लाइन ड्र गर्नलाई एउटा चाहिँ 0.1 अर्को चाहिँ 0.2 पोइन्टलाई जोडेर एउटा लाइन चाहिँ खिच्छौँ। यो भयो लाइन 1। यसलाई एकचोटि रन गरेर हेरिहालौँ है त। यसलाई रन गरेपछि हाम्रो एउटा सानो लाइन चाहिँ यसले ड्र गरिदिन्छ। यो भयो हाम्रो सिम्पल एउटा लाइन जुन कि मैले अस्तिको भिडियोमा तपाईँहरूलाई भनिसकेको छु। आजको पार्ट भनेको अब हाम्रो लिडर टेक्स्टको हो। जस्तो कि कोडिङबाट नगइकन हामी जनरल रूपमा यसलाई बुझ्नको लागि हामीले यसमा जाउँ, टेक्स्ट भन्नेमा यसलाई क्लिक गरौँ। यसको काम भनेको सपोज यो लाइनको पोइन्टहरू स्न्याप भइरहेको छ। सपोज सेकेन्ड पोइन्टमा मैले क्लिक गरेर माउस हिँडाएँ भने चाहिँ यसले अटोमेटिकली कोअर्डिनेटहरू चाहिँ दिने रहेछ डिफल्टमा चाहिँ है त। अब फेरि एकचोटि क्लिक गरौँ। क्लिक गरेपछि कर्सर हाम्रो त्यहाँ आएर बसिदिन्छ र यसपछि हामीले के गर्न सक्छौँ भन्दा यसमा टाइप नै गर्न सक्छौँ। सपोज अहिलेलाई यो चाहिँ 0.2 हो, यो 0.2 भनेर मैले सेलेक्ट गर्छु र फेरि एकचोटि क्लिक गरेपछि यो आफै सेभ भएर बसिदिन्छ। त्यस्तै गरेर फेरि अर्को पोइन्टको लागि पनि मैले त्यही गर्छु, क्लिक गर्छु र माउस ड्र्याग गर्छु, फेरि एकचोटि क्लिक गर्छु, कर्सर त्यहाँ आउँछ र यसलाई चाहिँ मैले नाम दिन्छु POINT.1 भनेर र फेरि एकचोटि क्लिक गर्छु र यो सेभ भएर बसिदिन्छ। यसको फाइदा के भन्दाखेरि जस्तो कि हामीले अहिले जुम गर्नु पर्यो, यसरी जुम गऱ्यो भने चाहिँ यो रिमार्क्स पनि अटोमेटिकली यो सँगसँगै हिँडिदिन्छ, त्यसकारण हामीलाई सजिलो हुन्छ। जस्तो कि अर्बिट गऱ्यो भने पनि यो रिमार्क्सहरू जता मनपर्छ त्यतै घुमिदिन्छ, त्यसकारण हामीलाई यो भिजुअलाइज गर्न चाहिँ सजिलो हुन्छ। यसको फाइदा चाहिँ यो भयो। सो यसलाई अब कोडबाट चाहिँ कसरी गर्ने? सपोज मैले यो सबै अहिलेलाई डिलिट गरेँ र हामी कोडमै छौँ। हामीले यता कोडमा चाहिँ लाइन ड्र गरिसकेछौँ है त। टेक्स्टको लागि चाहिँ कसरी कोड लेख्ने त भन्दा सपोज हामी कुनै टेक्स्ट भन्ने सपोज गरौँ टेक्स्ट 1। अब सबै काम इन्टाइटिजबाट हुन्छ भनेपछि ENT dot अब एड लाइन गरे जस्तै एड टेक्स्ट गर्नु पऱ्यो। अब यसले भित्र लिने प्यारामिटरहरू चाहिँ यसले तिनवटा प्यारामिटरहरू लिन्छ। फर्स्ट प्यारामिटर भनेको स्ट्रिङ हो। स्ट्रिङलाई जनरली हामीले धेरै जसो ल्याङ्ग्वेजमा चाहिँ डबल कोटभित्र राख्छौँ। सो अहिलेलाई नाम दिउँ यो सपोज एलङ एक्स एक्सिस, किन एक्स एक्सिस गरेको पछि भन्छु म। सो त्यसपछि अर्को लिने पोइन्ट भनेको सपोज म चाहिँ यो 0.2लाई चाहिँ रिमार्क्स लेख्दैछु भनेपछि let's चाहिँ 0.2 भनौँ। र थर्डमा आउँछ हाम्रो एउटा भेक्टर भन्छौँ। यो भेक्टरले के जनाउँछ भन्दाखेरि लेट्स चाहिँ हामीले सुरुमा चाहिँ 5, 0, 0 राखौँ।
र एकचोटि रन गरेर हेरौँ, त्यसपछि सजिलै बुझिन्छ। सो अबदेखि सर्टकटको लागि रन गर्नको लागि मैले कन्ट्रोल प्लस are use गर्दैछु। सो कन्ट्रोल are थिचौँ र यहाँबाट के देखिन्छ भन्दा पहिला यसले यो कमान्डले लाइन ड्र गर्ने भयो र अलङ एक्स एक्सिस 0.2 भनेको चाहिँ यो सेकेन्ड पोइन्ट भयो हैन। सेकेन्ड पोइन्टको लागि रिमार्क्समा के लेख्यो, एलङ एक्स एक्सिस लेख्यो र यो भेक्टरले चाहिँ के देखाउने भयो भन्दाखेरि एक्स कोअर्डिनेटतिर चाहिँ यो 5 युनिट्स टाढा, कहाँबाट भन्दा यो जुन सेकेन्ड पोइन्ट छ यसबाट 5 युनिट्स टाढा एक्स एक्सिसमा यसले चाहिँ यो टेक्स्ट चाहिँ लेख्ने भयो। सो हामीले सजिलोको लागि मैले एक्स एक्सिस यता अहिले बनाइदिइहालेँ यो अर्बिट गरेर। सो एक्स एक्सिसतिर चाहिँ 5 युनिट्स टाढा यो टेक्स्ट चाहिँ लेख्ने रहेछ है त। त्यस्तै गरेर अर्को इक्जाम्पलमा के गर्छु भन्दा मैले यही कपी गर्छु र पेस्ट गर्छु कन्ट्रोल सी र कन्ट्रोल भी गरेर र अर्को टेक्स्ट चाहिँ मैले टेक्स्ट 2 भनेर भन्छु र एलोङ why axis चाहिँ अब के होला तपाईँले इजिली गेस गर्न सक्नुहुन्छ। जस्तो कि 0.2 लाई नै मैले रिमार्क्समा लेख्नु छ। सपोज 5 0 0 को सट्टा मैले 0, 5, 0 गरेर इन्टर गर्छु र रन गर्ने भनेको कन्ट्रोल are press गर्छु र यहाँबाट हेरौँ अब यो भनेको वाइ एक्सिसतिर 5 डिस्टेन्स टाढा रहेर यसले चाहिँ रिमार्क्स लेख्ने भयो वाइ डिरेक्सनतिर। अब सिमिलरली जेड डिरेक्सनतिर लेख्नु छ भने चाहिँ यसलाई कपी गरौँ, फेरि पेस्ट गरौँ कन्ट्रोल सी र कन्ट्रोल भीबाट र टेक्स्ट 3मा चाहिँ हाम्रो along suppose let's say Z axis भनेर नाम दिउँ र 0.2 नै भइहाल्यो, 0, 0, 5 है त। अब इन्टर गरौँ र फेरि रन गरौँ कन्ट्रोल are थिचेर। अब यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ यो पोइन्टबाट कति युनिट, 5 युनिट माथि जेड एक्सिसमा यसले चाहिँ रिमार्क्स लेख्ने भयो। अब हामीलाई कुनै एउटा कोअर्डिनेट एक्सिसमा होइन कि एउटा डायगोनल्ली नै रिमार्क्स लेख्नु छ भने के गर्नुपर्छ होला त? सो सोचौँ त, यसलाई कपी गरौँ, फेरि पेस्ट गरौँ र टेक्स्ट 4 भनेर नाम दिन्छु। एलोङ कुनै पनि एक्सिस होइन, सपोज यो आर्बिट्रेरी कुनै एउटा पोइन्ट हो है त, कुनै एउटा डिस्टेन्समा लिएको पोइन्ट हो। त्यसकारण सपोज यसलाई मैले एउटा नयाँ कोअर्डिनेट सपोज 5 4 र 3 दिउँ है त र रन गरौँ कन्ट्रोल are थिचेर। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एक्स एक्सिसमा 5 युनिट टाढा, वाइ एक्सिसमा 4 र जेड एक्सिसमा 3 युनिट्स टाढा चाहिँ यसले रिमार्क्स चाहिँ राखिदिने रहेछ है त। सो यो भयो हाम्रो टेक्स्टको कोडिङ। सिमिलरली हामीले यो 0.1 को लागि पनि सेम केस गर्न सकिन्छ। जस्तो कि मैले यसलाई कपी गर्छु र फेरि यता पेस्ट गरिदिन्छु, टेक्स्ट 5 भनौँ र 0.2 को सट्टा मैले 0.1 भन्न सक्छु र इन्टर र कन्ट्रोल are गरेर रन गरौँ। एलोङ एक्स एक्सिस चाहिँ यो पोइन्टको रिमार्क्स चाहिँ दिने भयो। अब हामीले रिमार्क्स पनि चेन्ज गर्न सकिन्छ। सपोज यो चाहिँ हाम्रो 0.1 हो भने चाहिँ 0.1 लेख्यौँ र फेरि रन गरौँ, 0.1 भनेर चाहिँ यसले दिने भयो। सो यो भयो टेक्स्टको बारेमा। सो मैले यो अहिले गरेको कोडिङ चाहिँ मैले इजिली तल डिस्क्रिप्सनमा राखिदिएको छु। सो इक्जाम्पलको लागि र रेफरेन्सको लागि तपाईँले हेर्न सक्नुहुन्छ र एडिसनल इन्फर्मेसनहरू यसको बारेमा मैले केही भेटेँ भने पनि त्यो पनि राखिदिनेछु। र यो चाहिँ सिम्पल एउटा टेक्स्ट डिस्प्ले गर्नलाई मात्रै भयो। अब यसको साइज, कलरहरू कसरी मिलाउने भन्ने कुरामा डिटेलमा म पछि एउटा भिडियो बनाउने छु। अहिले चाहिँ यो जस्ट एउटा बिगिनर्स लेभलको भिडियो भएको हुनाले जस्ट कसरी गर्ने भन्ने मात्र तपाईँलाई कन्सेप्ट दिनलाई यो भिडियो बनाएको हो। सो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। केही जिज्ञासाहरू छ भने कमेन्ट्समा लेखिदिनु होला है त।